ल बाइकको गति हेर घरभित्रै। ए ल पसलमै घोडा घोडा आइसकेको रहेछ। ए यहाँ त ए ल यहीँ यस्तो छ, गेट आधा आधा डुबाइसकेको छ, सटर। ल सटर त आधा आधा गइसकेको छ। यो चाहिँ ग्वार्को स्तूपा मन्दिर। ल ग्वार्को स्तूपानिरदेखि पोखरी सुरु भएछ। ल ए ल घरबाटै आएर है ग्वार्कोको ताजा अवस्था शनिबारको दिन। अस्ति नैको भन्दा पनि धेरै ठुलो छ। ल फर्निचरबाटै आएछ पानी घर घरबाट छ। मन्दिरतिर पनि गइरहेछ।
कताबाट आउने भने के?
घरभित्रबाट।
हामीले दुध किन्ने गर्ने ठाउँबाट भित्रबाट पानी निस्किरहेको छ।
ल यो पसलतिर त यस्तो छ बिजोग। ए पनि ढुङ्गै ढुङ्गा आइसकेको रहेछ तल त। ए ढुङ्गै ढुङ्गा छ। आकाशमा चाहिँ गड्याङ गुडुङ गर्दैछ पानीको फोर्सले बगाउनै खोज्ने भइसकेको छ। ल तरकारी बजार जाने बाटो यस्तो। आमामा ल तरकारी बजार ल घर टाँगेको छ। यो चाहिँ किस्ट हस्पिटलबाट सुन्दर बस्तीबाट निस्केको खोला यस्तो आएको छ। ल पसलमा त रोकेर नरोकिने बाडी आएछ। गाडी नै बगाइदिएछ त। कुन गाडी हो यो? भ्यान गाडी हो कि के हो यो? पुरा बगाइदिएछ भ्यान गाडी। ए ल अस्तिको भन्दा नि भयङ्कर पानी, यति साह्रो थिएन हो। ल त्यसबाट आएको पानी। ल घरभित्र त खोला फुटपाथै आधा आधा डुबा छ। सबै घरबाट पानी आएको छ। अहिलेसम्मकै उच्च बाडी हो यो। यहाँबाट झन् खोला कस्तो भयो होला। घरको पुलै क्रस गरेर आएछ है खोला त। हेर्नुहोस् छ यहाँ फोटोग्राफरहरूको भिड, सब फोटोग्राफर फोटोग्राफर। म पनि एउटा फोटोग्राफर। आमामा ल पानी यहाँसम्म यति पानी छ, खोला खोला पानी बिजोग। ल सटर त ल आधै त्यहाँ त एक तलै गइसक्यो नि। अब यो त घरै भए बेर छैन। अनि दिनभरि यसरी आयो भने त, रात दिन आयो भने त जाने बेर छैन। यस्तो बिजोग छ है। ल है ल ग्वार्कोमा। ल आज त भगवान् रिसाएकै जस्तो छ हो पुरै। गाडी त ल छाना मात्रै देखिरहेछ, एक तला घरै गएछ नि है। बिजोग। ल र पुरै हामी सर्टकट बाटो यो। आमामामा ल घरको आँगन त यहाँ रातको लागि यसरी डोरी लिएर आउनु भएको छ यहाँ स्काउट हजुर, स्काउट सरहरू। तर गाह्रो छ उद्धार गर्न, फसेको मान्छे निकाल्नलाई आउनु भएको रहेछ यसो डोजर लिएर। तर अब के गर्न सकिरहेको छैन अवस्था।
यो के हो यो नि
ल ड्राइभिङ हालत घरको हालत हो। आमा एक तलै गइसक्यो, झ्यालै भेटिसकेको रहेछ है। ल ल ल एक तला घरको हालत, गहिरोमा घर बनाउनुको हालत यस्तो हुने रहेछ। ल है यो चाहिँ यासी टोलबाट झरेर जाने बाटो यस्तो छ। ग्वार्कोको मान्छे अब काठमाडौँ जान रिङ रोडमा जानलाई कहीँबाट पनि नसकिने भयो, चारैतिरबाट बाटो ब्लक छ। यहाँबाट खरीबोट निस्किने बाटो थियो, यहाँ घर जस एक एक तला त गइसक्यो, आधा गेट डुबिसक्यो। यो चाहिँ खरीबोट भित्रको बाटो यस्तो रहेछ। ए अगाडि घरभित्र त पानी आएर त।
छैन, यति यति छ, यति यति छ, यहाँ यति छ। ए केटाहरू पसिरहेछन्, तलको छैन केही पनि। केही छैन, कठै
ए ल यहाँ त
तल बस्नेको त सबैको बिहा मात्रै भयो नि, माथि एक तल माथि बस्नेको मात्रै भयो, तल बस्नेको त छैन। यहाँ भ्यायो कि भ्याएन निकाल्न सामान? भ्याएन। काममा हिँडिसकेको थिएँ।
अघि त यहाँ अघि थिएन कि दिदी, ऊ त्यहाँसम्म मात्रै थियो पानी।
ल
हामी पसलको सामान अलिअलि लान जाँदाखेरि उहाँ पर थियो पानी।
घर घरभित्र झ्याल झ्यालमा यसो त पानी।
सामान मात्रै निकाल्न भ्याएन, माथि हाल्यौँ, तलको त अरू त गयो सबै।
अब यहाँ त भर्खर भर्खर आएको
गिलासको सामान
खरीबोटमै यस्तो छ,
दसैँको बेला होला कि भन्ने बेलामा
सटर आधा आधा। घर ल घरको सामान मान्छेहरू निकाल्दै बिजोग।
लेटी गिरी।
ल ल केटाहरू त
हे प्रभु, हे हरिराम।
ल भ्यान गाडी फेरि
हे हरिराम भने खोइ त, ओ हे हरिराम भन न।
खरीबोटको पुल जाने बाटो
गलत से पानी आ गया,
यहाँसम्म यस्तो छ। ल
लेटी यही रह गया। आधी आधी आउँदो रहेछ त यार पानी पनि। अनि
नि ल सटरवालाहरू चाहिँ धेरै गयो है।
औरो अगाडि जाउँ न कातमा ना उधर भला साइड में लास्ट जाने।
र बिजोक बाइक त यो के कारखाना हो यो है? के कारखाना हो यो? ए गइसकेको छ इमाडोल डेरी। ल घरभित्र ओ त्यसले के गरे यार, पानी जहाजमा यसले त भेलै निकाल्यो त यसले।
मैले हेर्दाखेरि किनभने
ए ल
पानी परेको त छैन नि, खोलो बगेको।
खोला मनरा खोलाको करिडोर बाटो,
जाउँ।
यो चाहिँ कोरिडोर बाटो। ल ओ my God,
म त्यही बाटो त लिन खोजेको तपाईँ यो बाटो ल्याएँ।
एक तला डुबिसकेको छ त्यहाँ है।
कहाँदेखि जाने? सकिन्छ?
ए यहाँ त ल जानु नसक्ने त।
बढ्यो भने तैरेर आउने अब।
अब नयाँ पुल यस्तो भयो छुन लागिसकेको छ। ल
त्योमा हालेर बन्दोबस्त गर्ने हुन्छ कि यस्तो नभए कहाँ खाल्टो थाहा हुन्न, खाल्टामा परिहाल्छ।
जाने। ओ ल अझ यो पानी घटेको रहेछ, यहाँसम्म छाल आएको रहेछ अघि। ल ल हामी त्यहाँ जाँदैछौँ। अब फर्निचर डुब्यो र यो चिल्ड्रेन पार्क, पारिपट्टिको चिल्ड्रेन पार्क पनि डुब्यो। ए हाम्रो तल भेटिसकेँ। यो खोलामाथिको बाटो यस्तो छ,
म चाहिँ
जाँदैछ। अब त्यो फुल पिकअप दिनु पऱ्यो, स्टार्ट बन्द भयो नि गयो यसको। अब अँ वर्कसपको हालत, सब गाडी बाहिर लिएर आइरहेको छ।
स्कुल के देख्नु।
मनरा खोला करिडोर यस्तो छ हालत। यो बोजो पोखरी जाने बाटो। ए मान्छे यहाँ जात्रा हेर्नेको भिड।
नबसौँ ओ दाजु, यो नबसौँ, छुन लाग्यो क्या, ठ्याट्टा आउँछ।
नयाँ पुल खोला पुग्यो
माथि नबस्नु क्या।
जान्छ जान्छ। ऊ छैन, पिलर छैन।
मनरा खोला।
गाडीहरू फेरि सर्टकट भनेर यतैबाट ल्याइरहेछ।
तर मान्दैन है पानी।
त्यो आएको है पानी।
ए ल ट्राफिक जाम। त्यहाँको पुल त छोयो कि क्या हो?
हजुर
त्यहाँको पुल त छोयो कि क्या हो?
टिभी रहेछ टिभी।
यस्तो भएछ, खतमै भएछ।
ओहो ल
बरु श्रमदान दिने
लालीगुराँस स्कुलको हालत यस्तो छ।
सिलिन्डर आयो, सिलिन्डर। कुन ग्यास हो यो?
सागर सागर
ए तान्नुपर्छ क्या? ए
यता आए त हुन्थ्यो।
ओ ड्रम पनि आएछ ल, 2000को ड्रम आयो त्यो।
ओ अर्को पनि आयो सिलिन्डर उहाँ माथिबाट आयो ल।
ए ड्रम
सिलिन्डर पनि आयो।
कारखानाको हो कि? ल यो त कट्दैन होला।
गर्दैन होला यो त, कटाइहाल्यो नि। ए लु कटाइगयो नि ल।
ए ए ठोक्यो ठोक्यो,
सिलिन्डर चाहिँ अलि यतातिर घुमाउनु पर्ने हो क्या, सिक्नु भयो अहिले।
घुमाउनु पर्ने है। ल
ऊ अब हुन्थ्यो हौ।
सोफा सबै बगाएर लिएर आएछ।
ल
गइगयो नि, गइगयो।
ल, त्यो सुकुम्बासीकै होला यो, सुकुम्बासीको।
सोफा ल्याइगयो नि, कहाँ त्यो बाल्को लिएर
ल फ्रिज पनि आएछ त ल।
फ्रिज गयो, फ्रिज
ए ल भने त भयङ्करै भएछ, जार पनि रहेछ।
जार पनि ए फ्रिज गयो।
फ्रिज ठोक्यो क्या हो? ल ए फ्रिजको ढोका, फ्रिजको ढक्कन आयो ल।
ए बक्सा बक्सा ढोका ढोका ढोका।
कुर्सी रहेछ ल मजाले। यो चाहिँ अड्किन्छ कि छुन्छ कि? हो छ ल ढ्याङ। यस्तरी गरेर पुल भत्काउने हो कि खासमा
हो नि, अलि ठुलो सामान लिएर आएर अड्क्यो भने त।
अड्क्यो भने। अनि
अँ अड्क्यो भने अनि
अब यो ग्वार्कोदेखि सबै ब्लक छ क्या, यो एउटा पुल हो,
यो एउटा मात्रै हो, अरू सबै
त्यो खरीबोर्डदेखि सबै ठाउँमा डुबान छ। जडीबुटी निस्किने एउटा आश हो। ल मन्दिरको मान्छेहरूको भिडभाड। ल ए बोजू पोखरी, पोखरी भरेर आयो जस्तो यो हो त, पोखरी भरेर आएछ है। आमामा ल पोखरीको चाहिँ तातो रहेछ पानी है। अँ कुर्सी पनि उतार्नु परिसकेछ क्या हो। ए पोखरी भरेरै आइसक्यो भनेपछि त ल बोजू पोखरीको हालत यस्तो छ। ल ए ल गयो प्लाईहरू। ए गइसक्यो ल। ए ल धानबारी भरेर आइसकेको छ ल यता। अँ त्यस्तै भयो, यहाँ त ढलान देखिएको छ। ल यतिसम्म हुँदो रहेछ है गाइज। ल इतिहासकै ठुलो आउँदाखेरि।
म त अघि नै बनाउँछु।
ल यो हाम्रो इमाडोल यहाँ यस्तो भएछ। ओहो ल यो यहीँ बगाउने खोला जस्तो आइसकेछ। ल ए ल, ओहो पानी त के हो, तालै छ त हौ। ए यहाँ त ल,
जाने चान्सै छैन हो, पानी छिरेकै क्या ए आइसकेको छ यहाँ त। के हो यस्तो? अहिले नयाँ घर बनाएको, झन् अहिले हाइट गर्नुपर्ने।
ए ल, ए ल, त्यहाँबाट फुटेको रहेछ। त्यो फोर्स त छिटालै भेट्दो रहेछ। ए नर्सरी पनि डुबेछ।
गहिरो डाँडो त्यही भनेर यहाँनिर जानु सक्दैन जस्तो।
ए इलेक्ट्रिक गाडी शङ्खदेवीको यहाँबाट घुमाइरहेको क्या अहिले। शङ्खदेवीको गाडी यहाँबाट आएछ त। ल यो त यो ऊ होइन, होलसेल पसल होइन। ए प्लाइ भिजिसक्यो नि यो।